आदरणीय दर्शकवृन्द, यतिखेर हामी जुन मान्छेले विष्णु दमाईलाई विवाह गरेर लिएका थिए प्रकाश दमाई, उहाँको आमासँग केही विशेष कुराकानी गर्दैछौँ। के साँच्चीकै उहाँहरूले विष्णुलाई कुटेरै पठाएको हो त? 2 महिनाको गर्भ हुँदा हुँदै किन बिहे गरेर ल्याए त? विवाह गरेर ल्याएपछि अझ किन कुटेर पठाए? यो कुरा हामी बुझ्ने कोसिस गर्नेछौँ। हामी सँगै रहेर यो भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको मनमा के लाग्छ त्यो कुरा पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै लागौँ अगाडि भिडियो हेर्नतर्फ।
तपाईँले त लात्ती नै लात्तीले हानेर कुटेर बुहारी लखटेको भन्ने पो हल्ला छ।
लिएर आएँ। यस्तो हातले मेरो हात देख्नुहोस्, लात्तीले हान्ने दुई खुट्टा भएपछि लात्ती खेलाउनु हुन्न मलाई। मैले हातै हाली छैन असल मेरो छोरालाई नि बुहारीलाई पनि मैले हेर्नुहोस् पाँचवटी बुहारी छन् हुन्थ्यो कुरा जान्दैन हामीले।
तपाईँको छोरा प्रकाशले चाहिँ मेरो पनि अब बुढीले छोडेको, मलाई एकजना चाहिने हाल्छ जीवनसाथी, म लिएर जान्छु, जस्तो भए पनि पेटमा बच्चै भए पनि स्याहार्छु भने अरे।
होइन, त्यो त हाम्रो थाहै छैन हजुर, हाम्रो थाहै छैन। हाम्रो त त्यो त हाम्रो पेटमा बच्चा भएको हुन्छ भने त हामीले त मैले ल्याउँछ तिनीहरू, मैले तिनी पारीको बालखालाई नै भनिदिउँ भनेनन्।
विष्णुका बाउले त त्यस्तै भन्छन् त, हिजो हामीले कुरा गर्दाखेरि
त्यो बिस्नु बाउलाई लिएर आउनु पर्छ यहाँ हेर्नुहोस्। हामीले उस्तो हामी थाना केस पनि गर्छौँ हामीले त्यो तिन बिस्नु बाउलाई हेर्नुहोस् हामीले।
जस्तै पछिल्लो समय चाहिँ यस्तो जानकारी आएको छ कि तपाईँहरूले चाहिँ विष्णुले चाहिँ कुटपिट गरेर सासु आमा तपाईँ आफै भइहाल्नुभयो अनि तपाईँको छोरा प्रकाशले पनि कुटेर लखेटेर यहाँबाट पठाएको अरे, किन कुट्नु भएको त्यसलाई?
हामीले त हजुर हाम्रो त्यसलाई त हामी त छोँदै छोएको नि हेर्नुहोस् हातलाई नै, हामीले त हातले छोएको होइन कि।
तपाईँहरूले कुटेको होइन
म तिरेन त्यो हिँड्ने बेला म स्याउनु गएको थिएँ, माथि स्याउनु गएको थिएँ म।
कि? उहाँले त यस्तो भन्नुहुन्छ कि सासु आमाले पनि मलाई लखेट्नुहुन्थ्यो र तपाईँको छोरा प्रकाश हुनुहुन्थ्यो।
यही छन् जम्मै यही छन् मान्छे, डाँडतिर पनि छन्, यही दिन छ छोरो छ, अर्को माइली छोरो छ क्या यहाँको जानु भएर।
त्यसले माग्ने बेला चाहिँ छोरी माग्न जतिखेर विष्णुलाई माग्न जानुभयो त्यतिखेर विष्णुको गर्भमा 2 महिनाको गर्भ थियो भन्ने कुरा जानकारी आयो।
हामीलाई थाहा भएन, थाहै भएन, हाम्रो कुरै गरेनन्। 2 महिनाको थाहै हुन्न सर।
थिए।
हामीलाई झुकाइ हेर्नुहोस् न बाबु, झुकाएपछि अब हामीले त्यस्तो दुईजना किसिम मेरी छोरी भने हामीले कुरै गर्नु थिएनौँ हो कि नै? सक्दैनौँ।
भोज गरेर बिहा गर्नु भएको?
भोज गरेर तोकेर हेर्नुहोस्, गाडी रिजर्भ गरेर 8,000को गाडी 8,000 छोड्दै छोड्दैन तिन मान्छेले।
अनि तपाईँले चाहिँ जस्तै अब दुईजीको छ भनिसकेपछि थाहा पाएपछि मात्रै बुहारीलाई निकाल्नु भएको कि अथवा त्यो आफै गएको?
होइन थाहै भएन, त्यो थाहै भएन, आफै गयो कि त्यो थाहा भएन कस्तो भयो पऱ्यो। म स्याउनु भएँ पहिला फेरि गयो त्यो
एकछिन विष्णु बहिनी चाहिँ कुमारी हुन् भन्ने कुराहरू बाहिर सार्वजनिक भएको थियो। पछि अनुसन्धान गर्दै जाँदा तपाईँको छोरा प्रकाशसँग चाहिँ विवाह भएको थियो भन्ने कुरा जानकारी भइसकेपछि हामी यहाँ आएका हौँ।
भएको बिहा त भयो, बिहा त भयो। अब नभएको कुरा दुनियाँलाई थाहा भयो, अब बाजा बजाएको दुनियाँलाई थाहा पाए, भोज बजा गरेर दुनियाँलाई थाहा पाए। हामीले बाउमा त चोरेर लिएको होइन, बाटोघाटो सामान लिएको होइन, घरै त्यो घर भए पनि भयो त हुन्थ्यो, छाउरो भए पनि घरै भयो, पकाएर खाने ठाउँलाई घरै भन्नु पऱ्यो। हामीले बाबुआमाले दिएर लिएको कन्या केटीहरूले दुई दिन कि नहोली भनेर हामीले त्यस्तो गरेर झुकाइदिए, हामीलाई ल्याइहाल्यो हेर्नुहोस्।
भनेपछि आमा नमस्कार।
नमस्कार।
हामी चाहिँ यो जुन विष्णु दमाईको जुन पछिल्लो समय घटना आएको छ, तपाईँको छोराले चाहिँ विष्णु दमाईसँग विवाह गरेको छ भन्ने जानकारी आयो, त्यही भएर तपाईँको घरसम्म आएका छौँ। के तपाईँको छोराले विष्णु दमाईसँग विवाह गरेको कुरा साँचो हो?
साँच्ची हो क्या, हामी त यस्तो भयो हेर्नुहोस्, के भयो भने उहाँ पारी गएँ म आज जस्तो पारी गएँ, त्यहाँबाट त्यो उसले देउरले भने त्यो विष्णु कि हजुरआमाले मेरो त 5 बहिनी चाहिँ बहन नातिनीहरू बिहा गर्ने, त्यहाँ गएपछि आए पर माग्न आए पर दिने भनेर भने भाउजू भनेर देउरले भन्नुभयो।
हजुर।
हो त नि जाम भनेर यहाँबाट प्रकाशलाई फोन गरिदियो। उहाँबाट फोन गरेपछि त्यहाँबाट प्रकाश गयो, गएर हामी गइयो। उहाँ जाँदाखेरि जङ्गलको बाटो चाहिँ हिँड्दै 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 गइयो। उहाँ जाँदाखेरि खेतको बहरमा बसेका, त्योपट्टि साइडमा पुल रहेछ, पुलबाट उतापट्टि भित्र पस्नु पर्ने रहेछ, त्यहाँ गइयो बसियो। यस्तो टार जस्तो रहेछ, त्यहाँनिर सक गरेका छन् तिनीहरूलाई, माथि टार जस्तो रहेछ, त्यहीँ बसियो। त्यहाँबाट कुराकानी गरियो, त माइजूले पानी लिएर आउनुभयो उताबाट, पानी लिएर आएर बसेर कुराकानी गरियो। मामा खर्कान जानुभयो कि छ, खर्काएर आएपछि त्यहाँबाट मामा यस्तो विषयले आएको, हामी त हामीले यस्तो काम परेर आएको भन्यो। त्यहाँबाट प्रकाशले एक फेर बिहा गरेको भन्नु, 4 वर्ष भयो के अरे मामा केटी लिएर गएको, नानी पनि लिएर गई, अब आउन्न भन्छ ऊ त्यो बिहा गरे हुन्छ भन्छ प्रकाशलाई, र एउटा चाहियो हामीलाई।
हजुर। तपाईँको छोराको जुन विष्णुसँग विवाह गरेको थियो त्यो दोस्रो विवाह थियो। तपाईँको छोराले एउटा विवाह पहिले नै गरिसक्नु भएको थियो।
दोस्रो हो कि अहिले गएको 4 वर्ष भयो नानी बुहारी गएको, नातिनी लिएर गएपछि उहाँबाट आदेश आयो बिहा हुन्छ प्रकाशले भन्ने आदेश आएपछि गर्ने पऱ्यो।
ए
हामी त सल्लाह नगयो कि सल्लाहले गएपछि उस्तो राख्छ त बाउ, राख्दैन कसैले, यता 4 वर्ष तक राख्छ कसैले, कोही विदेश जान अर्कै कुरो हुन्छ, हामीले पठाएर विदेश जान अर्को कुरो हुन्छ कि राखिन्छ हामीले।
हजुर हजुर। जस्तै पछिल्लो समय चाहिँ यस्तो जानकारी आएको छ कि तपाईँहरूले चाहिँ विष्णुले चाहिँ कुटपिट गरेर सासु आमा तपाईँ आफै भइहाल्नुभयो अनि तपाईँको छोरा प्रकाशले पनि कुटेर लखेटेर यहाँबाट पठाएको अरे, किन कुट्नु भएको त्यसलाई?
हामीले त हजुर हाम्रो त्यसलाई त हामी त छोँदै छोएको नि हेर्नुहोस्। त्यो पिपुकुना बाहर लिएर मोर्ली बरु त्यो बिस्नु हुन्थ्यो, पिपुकुना बाहर लिएर मोर्ली त्यो बसे बापर त्यस्तो रहेछ त्यो।
दुईजनाको मान्छे रहेछ, हामीले नजानेर कसैले 7 महिना नि पाउँछन्, कसैले 8 महिना नि पाउँछन्, हाम्रो नजानेर हाम्रो राखिन्थ्यो होला पनि हुन्थ्यो। त्यो आफै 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 टाढी गयो, त आफै बाहिर गयो कि साइडलाई नै हामीले त हातले छोएको होइन के।
के तपाईँहरूले कुटेको होइन?
म थिएन तिन त्यो हिँड्ने बेला म स्याउन गएको थिएँ, माथि स्याउन गएको थिएँ म।
कि उहाँले त यस्तो भन्नुहुन्छ कि सासु आमाले पनि मलाई लखेट्नुहुन्थ्यो र तपाईँको छोरा प्रकाश हुनुहुन्छ।
यही छन् जम्मै, यही छन् मान्छे, डाँडतिर पनि छन्, यही दिन छ छोरो छ, अर्को माइली छोरो छ क्या यहाँको, माइली बाहिर माइली छोरो यही छन्, त्यही छन् यिनीहरू। अहिले कहाँ गएन यिनीहरू छन् घर देखिने। म त्यही दिन स्याउनु गएकी मान्छे बासा बसेर आउँदाखेरि त्यो आइमै थिइनँ यहाँ। खै विष्णु भन्दाखेरि आमा त हिँडी हिँडी हामी यतिर मुमालाई हेरिरहेका थियौँ, राजकुमारले मैले मुमालाई हेरिरहेको थियौँ, लुगा धोइरहेको थिएँ। पहिला यता औसरा गएर लुगा लुकाइछि, आफ्नो लुगा त्यहीँ धोएर त्यही उसमा गमला भिजाएर छोडेर गएपछि भने मैले अर्को दिन 3 लुगा धोएर सुकाएर राखेँ, बाक्सामा राखिदिन्छु पटाएर। 3 लुगा अहिले पनि त्यही छन्, बाक्सामा मैले खोलेँ, चाइपा खोलेर देखेँ थिएँ मैले।
अहिले पनि यही छ त्यो लुगाहरू। हजुर
त्यस्तो हेर्नुहोस्, त्यस्तो गरेको मान्छे अब गइयो उहाँ बस्यो, ए गऱ्यो र एउटा कुरो ल्याइयो, त्यहाँबाट फेरि यताउता अब हामी खाने जातले खाने चिज ल्याइयो नि त, ल्याइयो खुवाइयो। त्यहाँबाट अब बाटा हिँड्दै हिँड्दै हामीले चिन जानेको ड्राइभर थिएँ, जिप लगेर जान्थे हामी।
हजुर, छोरी माग्न चाहिँ को को जानुभएको थियो विष्णुलाई माग्नलाई चाहिँ?
छोरी माग्न त म गएँ, मेरो छोरो गयो त्यहाँ पारी, हाम्रो दियोर गयो है, पारीको दियोर मामा छोरा, 3जना भएर।
हजुर, जस्तै तपाईँले माग्ने बेला चाहिँ छोरी माग्न जतिखेर विष्णुलाई माग्न जानुभयो त्यतिखेर विष्णुको गर्भमा 2 महिनाको गर्भ थियो भन्ने कुरा जानकारी आयो।
हामीलाई थाहा भएन, थाहै भएन, हाम्रो कुरै गरेनन्। 2 महिनाको थाहै हुन्न सर, थाहै हुन्न। हामीले पनि यता 6-6 महिना छोरी पाइयो हुन्थ्यो, त्यही खानाबाट पैसा दिन्छ हुन्थ्यो, त्यो छै छैन गर्भ छै छैन थाहै हुन्न त्यो। बल्ल त्यस्तो 3-4 महिना भएपछि बल्ल बल्ल थाहा पाउँछ बाहिरी मान्छेले, बल्ल छै छैन भने देख्ने मान्छेले।
हजुर, त्यतिखेर चाहिँ विष्णुका आमा बुवाले चाहिँ तपाईँलाई के भनेर चाहिँ छोरी दिए? जस्तै होइन अब गर्भवती भइसकेको रहेछ, विष्णुले जसको गर्भ बोके पनि विवाह गरिदिँदाखेरि त अब भन्नुपर्छ नि त यस्तो यस्तो भएको छ, के भनेका थिए
हामीलाई झुकाइ हेर्नुहोस् न बाबु, झुकाएपछि अब हामीले त्यस्तो 2 दिन किसी मेरी छोरी भने हामीले कुरै गर्नु थिएनौँ, हो कि नै? कुरो गर्न हामीलाई मिल्दैन थिएन कुरो गर्न। त्यहाँबाट अब 2 दिन कि छैन दुःख पाएकी केटी, अब हामीले पनि यहाँ पनि खुवाइयो हुर्काइयो, अन्त लुगा लत्ता दिने, दुःख पाएको यति यति केटीले त अब घर गएर मलाई नि सँग होला, छोरो इन्डिया जाला भनेर अब कुरा गरिहाल्यो। अब त्यो मामा माइजूले बाबुमाले दिइहाल्यो नि त, लो लगाएर हुन्छ मैले दिएँ भनेर मामा खुसी भयो। खुसी भएपछि अब कुखुरा ल्याइयो, काटियो, खानपिन गरियो। त्यहाँबाट भोलि बिहान हिँड्ने भनेको मामाले भन्नुभयो, भो मा भान्जी बिजलीलाई त आज हिँडिहाल्ने, राति त हिँडिहाल्ने भनेर उहाँले भन्नुभयो, मामाले भन्नुभयो, बिजलीको बुवाले त्यही भन्नुभयो।
विष्णुको बुवाले चाहिँ?
त्यहाँबाट अब गाडी पाइने यतिकै ठाउँ छ, गाडी आउँछ आउन्न भन्दाखेरि त्यहाँबाट पारी बाबुले भन्नुभयो, भाउजू मैले त ऊ लिएछु, फोन नम्बर लिएछु भन्दाखेरि त्यहाँबाट त्यो मान्छे फोन नम्बर लिनुहोस् तपाईँले भन्नु, उसो मगाउनुहोस् त गाडी मगाउनुहोस् भनेर गाडी झऱ्यो तल खोलामा, खोलामा खेतको बरे बरे गाडी झरेर त्यो विष्णुलाई मैले ओढ्ने कपडा किन्ने लाने कुरो थिएन हुन त, ठुलो बरकडी थिएँ मैले ओढ्ने कपडा दिएर त्यसो खुट्टा चप्पल थिएन नि, मैले न चप्पल किन्ने गएको थिएँ तमसबाट, मेरो चप्पल दिएर त्यसलाई यहाँ लिएर आइयो। राति 3 बजे आयौँ, राति 3 बजे आएर तिनी ड्राइभर खलासीले भात खान मान्नन्, त्यहाँ डाँडातिर तिनी दियोले त खुवाइयो तिनीहरूलाई खुवाएर ल्याएर खाएनन् यहाँ। हामी एक दिन जिपको सुत्यो, सुतेपछि छोराले भन्थ्यो दोली आमा भन्थ्यो मलाई, म थके लास आउनु भएको छ, म लिप्दिनँ भने। उसो कपडा ल्याउनु जाऊ त आमा भित्राउनु पऱ्यो, अब ताउला साउला भाँडासाँडा ल्याउनु पऱ्यो, मासु ल्याउनु पऱ्यो, यता दाजुभाइ निहुँ भन्नु पऱ्यो, भित्राउनु पऱ्यो अब भनौँ। उसो जा त निहुँ भन्न जा, मैले यिनलाई लगेर जान्छु, बिजली लगेर जान्छु र मैले कपडा लिएर आउँछु भनेर उहाँ गएर दह गएर हेर्नुहोस्, दह गएर खेते कहाँ गएर, खेते भन्छ उहाँलाई, खेते कहाँ गएर कपडा चेतेर लिएर आएर यहाँ अब पकाउनुले पकाएको खाने सिन्दुर मन्दिरमा सिन्दुर हाल्न गयो। यहाँ मालिका मन्दिर छ क्या मुन्तिर, मालिका मन्दिरमा सिन्दुर हाल्न गयो। पुजारी पनि त्यही थिए, पुजारी हुनाले यसो हाम्रो लेट भएको के, त्यहाँबाट हामी यसो लेट भएर आइयो। त्यहाँबाट यहाँ आएर उरेर भित्र आइयो, टिकुटालो गरियो। त्यहाँबाट अब ड्याक ल्याउने नाचगान गरियो, विपत्ति गरियो, अब झुक्किएर त्यस्तो गरियो। हामीलाई त्यस्तो छ भने हामीलाई त्यो हामी हामीले हातै हाल्न थिएनौँ। हेर्नुहोस् त्यो त गु पनि सिनो भएन र त्यो र हामी त लाटा मान्छे पनि उस्तो भएर हेर्नुहोस् बाबु, हामीले आए परि आएको कुराले फर्काउनु सक्दैनौँ हामीले। हेर्नुहोस् हाम्रो माइती पनि लाटा, मेरो माइती पनि लाटा कि मेरो माइती हुन्ला बेसी धनिन्छन्, तर मेरो माइतीले परि आएको कुरो फर्काउनु सक्दैनन्।
भोज गरेर बिहा गर्नुभएको?
बोझ गरेर तोकेर हेर्नुहोस् गाडी रिजर्भ गरेर 8,000को गाडी 8,000 चोर्दै चोर्दैन तिन मान्छेले।
अनि तपाईँले चाहिँ जस्तै अब दुईजीको छ भनिसकेपछि थाहा पाएपछि मात्रै बुहारीलाई निकाल्नु भएको हो कि अथवा त्यो आफै गएको?
होइन थाहै भएन, त्यो थाहै भएन आफै गयो कि त्यो थाहा भएन कस्तो भयो भने पऱ्यो म स्याउनु भएँ पहिला फेरि गयो त्यो जा ल्याउन, त्यसलाई ल्याउन जा बसी मसित त इन्डिया गर्नु भनेर त्यो पारीको बालकालाई देउला र मेरो छोरालाई पठाएँ, लिएर आएँ।
अनि तपाईँले त लात्ती नै लात्तीले हानेर कुटेर बुहारी लखटेको भन्ने पो होला।
यस्तो हाल्ने मेरो हाल देख्नुहोस् लात्तीले अनि दुई खुट्टा भएपछि लात्ती खेलाउनु हुन्न मलाई, मैले हातै हाली छैन अहिलेसम्म मेरो छोरालाई नि बुहारीलाई पनि मैले हेर्नुहोस् 5वटी बुहारी छन् हुन्थ्यो, एउटी बुहारी मेरो भागेर गयो कि मेरो माइली दुईटी बुहारीको हो कि एउटी बुहारी माया पहिला गई, त्यो माइली बुहारी मेरो उक्तिल बच्चाले बहिनी के पहिला अझ फोन गर्दैछ मलाई त्यसले पनि, मैले के अर्का छोरीलाई मेरो एउटी छोरी चाहिँ मैले मेरो अर्का छोरी आफ्नो गराए पर मेरो छोरी अर्काले आफ्नो गराउँछ कि नै? मैले केलाई पिटा, मैले पिपो कुना बाँड्नुपर्छ मैले, हेर्नुहोस् त्यस्तो गर्नु हुँदैन।
अनि उहाँको बुवा आमाले त बच्चा छ भन्ने थाहा पाउँदा थाहा पाउँदै उसको
होइन हजुर, यस्तो उल्टोपाल्टो यिनीहरू यस्ता छन्, अहिले आउनुहुन्छ अन्त अहिले आउनुहुन्छ सरहरू आउनुहुन्छ अहिले, यस्ता उल्टापाल्टा कुराहरू जान्दैनौँ हामीले।
प्रकाश, तपाईँको छोरा प्रकाशले चाहिँ मेरो पनि अब बुढीले छोडेको, मलाई एकजना चाहिने हाल्छ जीवनसाथी, म लिएर जान्छु, जस्तो भए पनि पेटमा बच्चै भए पनि स्याहार्छु भने अरे।
होइन, त्यो त हामीलाई थाहै छैन हजुर, हामीलाई थाहै छैन। हाम्रो त त्यो त हाम्रो पेटमा बच्चा भएको हुन्छ भने त हामीले त मैले ल्याउँछ थिइनँ, हेर्नुहोस्, मैले तिनी पारीको बालखालाई नै भन्छु भनेन त्यो बिस्नु बाबु लिएर आउनु पर्छ यहाँ।
विष्णुका बाउले त त्यस्तै भन्छन् त, हिजो हामीले कुरा गर्दाखेरि।
हेर्नुहोस्, हामीले उस्तो हामी थाना केस पनि गर्छौँ हामीले त्यो तिन बिस्नु बाबुलाई, हेर्नुहोस् हामीले गर्छौँ कि भर्खर हामीले, हेर्नुहोस् हामी त्यस्ता मान्छे होइनौँ हामी अलिअलि हामी पनि कुरा जाने तर हामीले कुरो पनि हामी ठाउँमा गएर कुरा छौँ। हेर्नुहोस् हामी त्यस्ता मान्छे हुँदैनौँ। त्यतिखेर त हातै लगाएको छैनौँ हामी त, हेर्नुहोस् हातै लगाएको छैनौँ त्यतिखेर हामीले। तर मान्छेले उल्टो सुल्टो कुराहरूमा त्यसलाई पिपो कुना बाहिर लिएर त्यसलाई डाइरेक्ट लुगाक्ने के सिक्नुपर्छ त्यो मान्छेलाई। यहीँ छन् हाम्रा बुहारी छोराबुहारी छन्, यो घरका छोराबुहारी यहीँ छन्। त्यो केटी हिँड्ने बेलामा त्यो केटीलाई मैले केलाई हान, म यहाँ गएर लिएर केटीलाई मलाई हान्न मिल्छ? त्यस्तो होइन नि हेर्नु बाबु, तपाईँले ए भगवान् अब केलाई कुट्न मैले पकाएर खान्थेँ छोडी कि आइमाईले मैले कुट्छु, मैले हेराउनु सक्नु मैले, हेर्नुहोस् माथि त हेराउनु सक्नु मैले हेराएर घर पठाइदिएँ।
भनेपछि तपाईँले कुट्नु भएको होइन। छोराले पनि त उसको पेटमा बच्चा छ भन्ने चाहिँ कसरी थाहा भयो तपाईँले?
थाहै भएन यहाँ श्रेष्ठहरू अन्त यिनी खाने काम त कता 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 कसैसित भनी के हो नि त भनी चाहिँ मैले दुईवटा बच्चा फालेँ कि पनि भनी चाहिँ मलाई खासै त्यो भित्र भनी केही भनी मैले खाना पकाउनु लागेको थिएँ। आमा मलाई त उसले कुमारले सिन्दुर हालेको भनी अहिले तक मैले मेरो छोरालाई भनी छैन। त्यो कोही कुरो लुकाएर गर्ने हुन्छ, कोही कुरो देखाएर गर्ने हुन्छ कि नै? अहिले तक मैले अहिले तक तेरो स्वास्नीलाई त सिन्दुर हालेको अरू कुमारले मैले भने अहिले तक भनी छैन। मेरो छोरालाई तक अहिले तक थाहा छैन त्यो कुरो।
भनेपछि तपाईँको चाहिँ थियो कि त्यसले जसको सुकै सिन्दुर हाले पनि मेरो छोरासँग विवाह गरेर आइसकेपछि मिलेर बसुन्, जे हुनु थियो भइगयो भनेर नबताउनु भएको।
मलाई हाम्रो त्यो थाहै बच्चा त सही भन्ने थाहै थिएन क्या हामीलाई त।
ए
पछि त्यो हिँडेपछि त्यो हिँडे त्यो एक फेर गयो भागेर लिएर आइजो, फेरि पछि जाँदाखेरि हामीले ल्याउनु गइएन। अब कतिखेर गइरहने नि त अरूले
अनि छोराले चाहिँ के भन्नुहुन्छ यो विषयमा? जतिखेर तपाईँको बुहारी तपाईँले मागेर ल्याइहाल्नुभयो, ल्याएपछि ऊ आफै जानुभयो, के भन्नुहुन्छ?
के भन्ने अब ल्याउन जाँ मामा बसिदिने क्या, त्यसलाई म कुरेर भन्न सक्दिनँ भन्छ। मैले काम गर्ने मान्छे काम गर्नु पऱ्यो, मैले खानु पऱ्यो, मैले काम गरेर खानु पऱ्यो, मैले त त्यसलाई कुरेर भन्न सक्दिनँ। आएर ध्यान त्यो बसी चाहिँ पऱ्यो, मैले नआइज मैले भन्दैन। ध्यान त्यो आएर बसिदिनु पऱ्यो, घर हो भनेर बसिदिनु पऱ्यो, म नआइज मैले भन्दैन। मैले त सक्दिनँ, म ल्याउन गएर त्यसलाई मैले यहाँ घर कुरेर मैले भन्न सक्दिनँ, त्यसलाई हेरेर मैले भन्न सक्दिनँ। त्यसले भनेछ त्यसले घरै त्यसलाई हेरेर भन्नु सक्छन् बाबु। हामी त कसैले स्याउन बोलाउँछन्, कसैले काम गर्न बोलाउँछन्, कसैले मेलो गर्न बोलाउँछन्, कसै कहाँ जानु पऱ्यो। त्यस्तो बसेर हामीले के खाने? हामी त त्यसरी बसेर हामी त्यसलाई लुकेर बसेर हामी के खाने? ढुङ्गाबाट खान भएन हामीले, हो कि नै?
जस्तै अहिले पछिल्लो समय त उहाँको 8 महिनाको गर्भ रहेको छ। अहिले धेरै यो समाचार देशव्यापी रूपमा फैलिरहेको छ, देश तथा विदेशमा धेरैले यसमा हेरिरहेका छन्।
एक त यो कुरो बाबुमा गल्ती हुन् त।
तर हामीलाई त यहाँसम्म पनि सुरुमा कि जुन विष्णु भन्ने छिन्, विष्णु बहिनी चाहिँ कुमारी हुन् भन्ने कुराहरू बाहिर सार्वजनिक भएको थियो। पछि अनुसन्धान गर्दै जाँदा तपाईँको छोरा प्रकाशसँग चाहिँ विवाह भएको थियो भन्ने कुरा जानकारी भइसकेपछि हामी यहाँ आएका हौँ।
भएको बिहा त भयो, बिहा त भयो। अब नभएको कुरा दुनियाँलाई थाहा भयो, अब बाजा बजाएको दुनियाँलाई थाहा पायो, भोज बजा गरेर दुनियाँलाई थाहा पायो। हामीले बाबुमा त चोरेर लिएको होइन, बाटाघाटो सामान लिएको होइन, घरै त्यो घर भए पनि भयो त हुन त, छाउरे भए पनि घरै भयो, पकाएर खाने ठाउँलाई घरै भन्नु पऱ्यो। हामीले बाबुमालाई दिएर लिएको कन्ने केटी होली दुई दिन कि नहोली भनेर हामीले त्यस्तो गरेर झुकाइदिए, हामीलाई ल्याइहाल्यो। हेर्नुहोस् थाहा भएन हामीलाई।
भनेपछि अहिले जतिले पनि दर्शक महानुभावहरू भ्रममा छन्, एउटा विष्णु अविवाहित महिला चाहिँ उन विवाहित चाहिँ हुन्,
मेरो छोरालाई थाहा छैन दुई दिन कि छ भने अहिले तक थाहा छैन। मेरो छोरालाई दुई जिउ कि छ भने अहिले तक थाहा छैन। यहाँ आउँदाखेरि त्यो साँगाड खसेको हुन्छ त्यो छोरो।
तर विष्णुको विवाह चाहिँ भएकै हो हजुरको छोरासँग, हो?
बिहा त भएको छ कि दुनियाँलाई थाहा भयो बिहा, यो बिहा पनि मलाई कहाँ हो कि यति पनि थाहा छैन कि मलाई।
कुन महिना कतिखेर भएको थियो अलिकति यो पनि बताइदिनु।
कार्तिका हो, तर कति गते हो नि थाहा छैन फेरि।
आदरणीय दर्शकवृन्द, जति पनि दर्शक महानुभावहरूले यो भिडियो हेरिराख्नु भएको छ, आफ्नो धारणा व्यक्त गर्नुहोला। तपाईँको यो घटनालाई लिएर के भन्न चाहनुहुन्छ त्यो प्रतिक्रिया पनि तल कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला भन्दै